यस्तो भित्र एउटा जाली हुन्छ र यो जालीको चाहिँ यस्तो साइज अनुसारको जालीहरू आउँछ, कुन उसको बनाउने भनेर। आज तपाईहरुलाई म यो कम्बाइन्ड राइस मिलको बारेमा यसो सानो छोटो भिडियो बनाउने प्रयास गरेको छु। यो चाहिँ एकदमै धेरै बहुउपयोगी हुने रहेछ। मैले पनि यो हालेर अलिअलि चलाइसकेको छ, अलिअलि कुट्ने बिन्ने काम भइसकेको छ र यसरी हामीले चाहिँ यो कनेक्सन पनि मिलाएका छौँ र यो मिल फिट भइसकेको छ। अब यताबाट चाहिँ यो मकै पिन्ने अथवा पिठो पिन्ने खालको उयोहरू रहेको छ र यसमा चाहिँ यसको यो छ, यो खोलेर चाहिँ यहाँबाट हामीले कति साइजको कस्तो निकाल्ने त्यही अनुसारको जालीहरू पनि हाल्न मिल्छ। जालीहरू हाल्दै कुन साइजको कुट्ने कुन साइजको पिन्ने त्यही अनुसार मिलाउन मिल्छ। र यसमा चाहिँ यस्तो भित्र एउटा जाली हुन्छ र यो जालीको चाहिँ यस्तो साइज अनुसारको जालीहरू आउँछ, कुन उसको बनाउने भनेर। र अब आज चाहिँ तपाईहरुलाई म धान अलिकति कुट्छु, मकै चाहिँ अहिले कुट्ने भएको छैन। र यताबाट धान कुट्ने रहेको छ, धान कुट्ने धानको होल्डर रहेको छ। यहाँबाट ढुटो झर्छ, यहाँबाट चामल झर्छ। र चामल चाहिँ कतिको अब सानो ठुलो बनाउने अथवा पहेँलो सेतो बनाउने भनेर यहाँ गियर पनि रहेको छ र यहाँबाट धान हाल्ने र यसको ओइरो मिलाउने यहाँ रहेको छ। र यसको पनि यस्तै यहाँबाट खोलेपछि चाहिँ यसको जाली भित्र हुन्छ। अब त्यो जालीभित्र चाहिँ त्यो फालीहरू मिलाउने पनि हुन्छ। अब त्यो मिलाउन चाहिँ अहिले यो खोल्यो भने चाहिँ त्यसलाई मिलाउन अलिकति समय लाग्छ। यो पहिले मिलाएर राखेको छ, तर तपाईहरुलाई जिज्ञासा भयो भने म यो पनि देखाउन सक्छु। र यस्तो छ, तपाईहरुलाई म अब धान कुटेर अलिकति देखाउँछु। यो चाहिँ कनेक्सन यहाँ छ र यसको चाहिँ स्टार्टर यता रहेको छ। यसबाट चाहिँ यो अहिले बिचमा छ, यसलाई उतापट्टि लगायो भने चाहिँ मकैपट्टिको चल्छ, यतापट्टि लगायो भने धानको चल्छ।
अब तपाईहरुलाई म धान हालेर देखाउँदैछु। यो चाहिँ धान हालेँ, अब म स्टार्ट गर्न गइरहेको छु। र यो चाहिँ अलिकति सुरुमा ओइरो मिलाउनु पर्छ। त्यो फाली पहिले मिलाएको थियौँ हामीले, त्यो भित्रको फाली चाहिँ अलिकति बिया आउने टुक्रिने भएकोले गर्दाखेरि मिलाएका थियौँ। र अलिकति ओइरो मिलाइसकेपछि चाहिँ त्यसको चाहिँ ठिक्क ओइरो अनुसार गियर मिलाएपछि चाहिँ त्यसले कुनै पनि बिया पनि झार्दैन र भुस पनि झार्दैन र एकदमै सग्लो राम्रो चामलहरू मात्रै झार्छ यसले। त्यसले गर्दाखेरि आफ्नो घरमा कुट्न पिन्नको लागि चाहिँ एकदमै सजिलो बहुउपयोगी छ। यसले मसलादेखि बेसारदेखि लिएर सबै पिन्न सक्छ। तपाईहरुलाई मैले देखाइरहेको छु। चामल पनि झरिसकेको छ। चामल चाहिँ कुनै कुनै भुस पनि छैन, बिया पनि छैन, राम्रो सग्लो चामलहरू निस्किन थालेको छ। त्यसले गर्दा यो एकदमै धेरै बहुउपयोगी लाग्यो मलाई चाहिँ घरमा राख्नको लागि। तपाईहरुलाई पनि यो कस्तो छ भन्ने जिज्ञासा लागेको भए चाहिँ यो राम्रो छ, लिन सक्नुहुन्छ भन्दै धन्यवाद।